कोही हुनुहुन्छ? कोही? ए नमस्ते।
नमस्ते।
यो ठाउँलाई के भन्छ? म यहाँ घुम्न आएको थियो आज होइन।
त्यो लामिटार भन्नुहुन्छ।
लामिटार चितवन जाने बाटो हो यो?
हजुर, चितवन जाने नै पर्छ।
चितवन जाने बाटो हो? ए म बिहानदेखि के पनि खाएको थिएन कि होइन। अनि यहाँ घुम्न आएको थियो, पसल पनि मैले के पनि देखेन। अनि मेरो पैसा पनि हराएर थियो कि फेरि होइन।
हजुर,
के खानु पाउँछ कि भनेर एकचोटि म।
बुढाहरूलाई दुई पोका चाउचाउ ल्याएर राखेको छ भाइ, अनि त्यही खानुहुन्छ?
हजुर
चाउचाउ ल्याएर राखेको दुई पोका, त्यही खानुहुन्छ?
हुन्छ, एक पोका मात्रै चाउचाउ भयो भने पुग्थ्यो मलाई।
हुन्छ, पानी पनि छ,
हुन्छ? ए हस्।
पानी पनि लिनुहोस्।
होइन पानी त परेन, मैले के पनि खाएको थिएन कि बिहानदेखि के पनि भोकै थियो क्या। अनि यो कुन ठाउँ पुग्यो? भित्रभित्र सब जङ्गलतिर रहेछ यहाँ।
हजुर, जङ्गल नजिकै हो।
यो हजुरको घर भयो होइन त्यसै यहाँ बसिरहनु भएको?
हजुर, मेरो घर।
ए हजुरको छोराहरू होइन?
हजुर, लकी, सपना, समीक्षा, सतीश, हामी यति पाँचजना नै हो।
ए को को बस्नुहुन्छ नि?
चारवटा बच्चा म।
पाँचजना।
हजुर, श्रीमान अब भए पनि हो, नभए जस्तै काममा त जानुहुन्छ, तर पैसा त पठाउँदैन।
श्रीमान आउनु हुँदैन?
कोही कोही बेलामा आउनुहुन्छ, कोही कोही बेला।
ए कहिले कहिले मात्रै आउनुहुन्छ?
हजुर,
ए धेरै गाह्रो रहेछ त्यसो।
गाह्रो, धेरै गाह्रो नै छ।
हजुरहरू पुरै गाह्रो गरी बसिरहनु भएको रहेछ फेरि।
अब गाह्रो पनि छ, उयो होइन खानु पनि केही पनि बाबु त्यति।
कि तपाईँलाई गाह्रो हुन्छ भयो कि छोडिनु?
होइन बाबु खानु,
यहाँतिर पसल नभएर मात्रै तपाईँले सानो मलाई सहयोग गर्ने कि भनेर हो होइन।
होइन बाबु खानु।
यहाँ पालहरू कति धेरै रहेछ नि फेरि, कसरी नि कसरी के भएको?
अब यो आफै आफै भर्छ बाबु, यो सबै अब के भन्नु, अब उता घर हो, अब बाली पनि भयो, एकपल्ट त्यतिकै राख्दा के मकै गयो। अस्ति पनि यहाँ बसेको स्याल
म अगाडि आएर बोल्नु मिल्छ? मैले बुझेँ बुझेन, सुनेन। अगाडि आउनु मिल्छ भनेको यहाँ?
यहाँ।
मैले सुनेन कि के भन्नुभयो?
ए
बस्नुहोस् न, के भयो भन्नुभएको?
हुन्छ। अब अस्ति पनि यहाँबाट स्याल पनि पसेको थियो, स्याल।
स्याल यता
अनि त्यहाँदेखि हजुर, यो भित्रै
हजुर यहीँ सुत्नुहुन्छ?
अब म उयो हामी बच्चा यही सुत्छ, हामी चारजना पाँच यही सुत्छ बाबु पनि।
ए
अनि त्यहाँबाट स्याल पनि बस्यो, त्यहीँबाट कुखुरा पनि थियो, कुखुरालाई नकाटेर स्याल सबै यतै आयो कुखुरा पनि।
ए
अनि उठेर हेरेर त डर लाग्यो के वा उता गाउँकै छिमेकी।
को हुनुहुन्छ नि उहाँ चाहिँ? ए यहाँ भर्खर यहाँ घर आएको नि, अलिकति पुरै यो भाँसिन ला जस्तो देखिआयो कि फेरि है। पानी पऱ्यो भने त पुरै भाँसिन्छ नि यो त।
कोही बेलामा भाइ यहाँबाट आउँछ पानी पनि, त्यही सबै
त्यही त, पानी पऱ्यो भने त तपाईँहरू त गाह्रो गरी बसिरहनु भएको रहेछ है।
पानी परेको ढुङ्गाहरू उठाउँदै बस्दै उठ्दै त्यस्तै बस्छ।
ए त्यही त, निकै गाह्रो रहेछ तपाईँहरूलाई त।
गाह्रो धेरै नै गाह्रो हो। अब त्यही जाला पात जान्छ।
अनि पैसाहरू चाहिँ कहाँबाट आउँछन् तपाईँहरूको? अनि श्रीमान त अनि आउनुहुन्न भन्नुभयो तपाईँले त्यस्तो।
अब यसो मेला हुँदा, मेला अहिले चाहिँ मेला पनि छैन। कोही बेलामा मेला, कोही बेलामा त्यो मान्छेहरू बर्थडेहरू हुन्छ, त्यसमा काम गर्न जान्छ कोही बेलामा।
तपाईँले के काम गर्नुहुन्छ?
त्यो भयो भने त्यत्तिकै कोही बेला पैसाहरू खोजेर खान्छ, कोही बेला कोही भोकै त्यतै बस्छ।
अनि बाबु नानीहरू पढिरहेको छैन स्कुलमा केही छ?
छ
कता?
मसिनी, अनि यो यहीँ पढ्छ पढ्नु त।
यहीँ सरकारीवाला कि सरकारीमा होइन यहाँ?
हजुर, सरकारीमै।
ए गाह्रो रहेछ। को हो नि बाबुहरू फेरि?
यहीँ ऊ यहीँ गाउँको छिमेकी नानीहरू।
ए यहीँ छिमेकीहरू। ए हेलो। त्यही त, म यहाँ आज घुम्न आएको थियो अनि भोक लागेको थियो क्या, अनि तपाईँले खुवाउनु भयो। तपाईँले फेरि गाह्रो त भएन तपाईँहरूसँग?
होइन, केही गाह्रो बाबु
तपाईँहरूसँग पनि छ कि छैन चाउचाउहरू फेरि तपाईँहरूले खानुलाई फेरि?
छ एउटा हात।
एउटा मात्र?
हजुर, दुइटा ल्याएको थियो, एउटा हात ल्याएको।
तपाईँहरूलाई गाह्रो परेको रहेछ होइन? भने तपाईँहरू लिनुहोस्
होइन बाबु खानु,
लिनुहोस्,
दुइटा हातमा त्यो हातमा भित्र खा।
हजुर नै खानु। म सानो यहाँ सामाजिक परीक्षण एउटा गर्न आएको थिएँ कि तपाईँहरूले दिनुहुन्छ कि हुँदैन भनेर होइन। तपाईँहरूले दिनुभयो, खुसी लाग्यो मलाई त्यो होइन। म खाएर आएको हो होइन। सानो सामाजिक परीक्षण गरिरहन्छ कि म चाहिँ भिडियोहरू बनाएर आउँछु, अनि तपाईँहरूले दिनुहुन्छ कि हुँदैन भनेर तपाईँले झन् उल्टै पानी पनि दिनुभयो खानुहोस् भनेर होइन। चाउचाउ पनि दिनुभयो। तपाईँहरूलाई गाह्रो भएछ थाहा छ, त्यो पनि तपाईँहरूले दिनुभयो मलाई। एउटा मानवताको हिसाबले तपाईँहरूको मनमा अझै मानवता अझै छ होइन, सेवा धर्महरू छ रहेछ। धेरै खुसी लाग्यो मलाई। कोही तपाईँले मलाई चिन्नु हुँदैन, मैले तपाईँलाई चिन्नु हुँदैन, त्यही पनि तपाईँले मलाई दिनुभयो नि त चाउचाउ खाऊ भनेर भोक लागेको मान्छेहरू होइन। त्यस्तो मानवता छ रहेछ होइन।
त्यो पनि खानु भयो।
म नखाने, के पनि नखाने। म चाहिँ यहाँ अलिक गाउँघरतिर आज घुम्न आएको थिएँ कि म चाहिँ होइन। अनि म चाहिँ यहाँ तपाईँहरूकोमा आज छिरेको थियो। मलाई यो यस्तो यस्तो धेरै नै समस्या रहेछ तपाईँहरूको, धेरै दुःख लाग्यो मलाई।
यो बोरा तानेर
यो त अनि पानी पऱ्यो भने त सबै जान्छ त।
पानी पऱ्यो भने त पानी सब भित्र आउँछ। तपाईँहरू यहीँ सुत्नुहुन्छ भन्नुभयो, यस्तो गाह्रो गरी अब नानीहरूलाई नि निकै गाह्रो हुन्छ नि त यसरी त।
म यहीँ सुत्छ। अब
केही सोच्नु भएको छैन अब के गर्ने भनेर, कसरी?
अब के गर्ने, गाह्रो छ, बुढा काम गर्दा पनि बुढा फेरि
गाह्रो छ है एक्लै जसरी सब बाबुले नै गाह्रो छ है, बाबुले नै।
धेरै गाह्रो छ, के गर्नु धन्य त्यत्रो उसलाई पनि अब
कति वर्ष पुग्यो?
13 हजुर
13 वर्ष है। ओहो,
यतिको यस्तै हो।
फेरि स्याल आयो भन्नुभयो तपाईँले है, भित्र
सर्प यसमा अस्ति पहिला सुरुमा यहीँ सुतेको थिएँ हामी तिनजना सर्प यहीँ झन् ठुङ्गे त्यो कुखुराले देखेछ के आयो भने हेरेर त खुट्टा छेउमै रहेछ क्या, त्यो मुसा खाएर पुरा यस्तो गरेर बस्छ।
सर्प आएको थियो,
अनि फेरि यहीँ नानी गएर भुइँमा बोकेर उठेर बुढा उठेछ, उठेर बस भन्नु भने यहीँ सबैजना उठेर बस्यो नि, त्यो त्यो
त्यस्तो
पछि आफै उभेर त्यहाँदेखि राति उठेर बस्यो बस्यो पछि बल्ल
गाह्रो रहेछ है त्यसो। एकछिन तपाईँ
के गर्नु भाइ, अब
म सानो केही चाहिँ सहयोग गरिदिन्छु हजुरहरूलाई होइन, मैले सक्ने जति।
के अरे अरू भन्दा पनि यो छोरी मान्छे जिन्दगी यस्तै हो कि जस्तो लाग्छ कहिले त धेरै उनीहरू समस्या त
होइन होइन त्यस्तो होइन, समस्या सबैको हुन्छ है। मैले सक्ने जति सानो चाहिँ 1 2
साह्रो
3 4 हजार। तपाईँले पनि काम गर्नु हुँदैन भन्नुभयो त्यस्तो होइन, पैसा पनि त्यस्तो आम्दानी छैन भन्नुभयो।
छैन बाबु, अहिले त केही पनि छैन।
अनि खानाहरू चाहिँ सबै
यो उता अस्ति नै उसले के अरे सबै केही पनि थिएन, यो चामल एक बोरा अनि उयो तेल 2 प्याकेट देऊ त्यो
चामलहरू कस्तो, कसले दिएको? दिएको कि किनेर ल्याउनु भयो?
दिएको हो के अरे घरै सँगै देख्यो अस्ति आउँदै थियो अनि दियो।
ए दिएको। त्यही त धेरै समस्या रहेछ तपाईँहरूको यहाँ।
अनि त्यही धन्यवाद छ प्रभुलाई साँच्चै यस्तो
मेरो तर्फबाट सानो 4000 रुपियाँ होइन तपाईँको लागि लिनुहोस्। सानो तपाईँले मलाई सहयोग गरिदिनु भयो, हेर्नु मलाई भोक लागेको छ
यस्तो पनि हुँदैन भाइ।
हेर्नु होइन भने तपाईँले भोक लाग्छ भनेर मलाई दिनुभयो, एउटा मानवताको हिसाबले हो कि होइन भन्नु त। लिनुहोस् न तपाईँको लागि है।
धन्यवाद तपाईँलाई।
तपाईँले एकदम अप्ठ्यारो गरेर बच्चाहरूको लागि भयो नि होइन, यो सानो एउटा मेरो तर्फबाट खुसी बाँडेको भनौँ न है।
मेरो आफ्नै भाइ जस्तो लाग्यो तपाईँलाई साँच्चै यस्तो कहिले पनि कसलाई पनि नलाग्छ तपाईँलाई।
सानो रकम हो होइन, तर एउटा मानवताको हिसाबले नै एउटा सानो होइन, तपाईँहरूले मलाई सहयोग गर्नुभयो, म नि के खुसी बाँडु भनेर हो तपाईँहरूलाई। हेर्नु नानुहरू भर्खरै भर्खरै सानै छ होइन, बाबु पनि सानै छ, हजुरले हेरिरहनु भएको सबै।
हो यो बच्चाहरूको भविष्य देखाउँछ भन्ने कहिले पनि हुँदैन बाबु। अब के घरको सीमामा त्यस्तै जहिले पनि खाने कोही खाएर हिँड्छ, घरमा पनि पठाउँदैन धेरै।
त्यही त सबै तपाईँले हेरिरहनु भएको रहेछ अहिले यहाँ।
अस्ति पनि एकचोटि आयो
घरको अवस्था पनि मलाई निकै गाह्रो छ, नानुहरूलाई धेरै गाह्रो छ, नानुहरूलाई हो कि फेरि होइन, बाबु नानु भर्खरै सानै छ, बुझ्ने केही पनि भएको छैन अहिलेसम्म होइन।
हो बच्चाको लागि नै
त्यस्तो बाबु सुतिरहेको रहेछ।
धन्यवाद भाइ, यसरी दिनुभयो त्यति तपाईँले
म अझै सहयोग गरिदिन्छु पछि एकचोटि आएर होइन। म आज घुम्न मात्र आएको थियो, तपाईँहरूको दुःख यस्तो देखेर मलाई पनि नराम्रो लाग्यो
के गर्नु यस्तै अब भाग्यमा मेरो यस्तै लेख
है। होइन त्यस्तो होइन, त्यसो नभन्नुहोस्, सबैलाई गाह्रो हो होइन। मलाई मेरो ठाउँमा आफ्नै गाह्रो छ, तपाईँलाई पनि तपाईँको ठाउँमा गाह्रो हुन्छ होइन। त्यही हो है। म अर्को पालि फेरि आउँछु नि त। हस् जान्छु, धन्यवाद है, राम्रोसँग बस्नुहोस्
बाबु त साँच्चै नै कस्तो लाग्छ है फेरि।
ल। हस्
हुन्छ बाबु, धन्यवाद तपाईँलाई।
है, हस् है, नरुनुहोस् नरुनुहोस् दिदी है, नरुनुहोस्। केही तपाईँहरूलाई सानो खुसी त भयो नि होइन है। ल म जान्छु नि। उहाँहरूको घर हेर्नुहोस्, एकदम गाह्रो गरी बसिरहनु भएको छ यहाँ। यसरी आज घुम्न आएको थिएँ यहाँ, यसरी पुरै बिग्रेको